मन्त्री परिषद विस्तारको तयारी, प्रधानमन्त्री कार्की छलफलमा। प्रधानमन्त्री कार्कीको कार्यकालमा गुणस्तरीय शिक्षा सुनिश्चित हुने। घाइतेलाई भेट्न अस्पताल पुग्दै प्रधानमन्त्री कार्की। जेनजी आन्दोलनको सफलतापछि पहिलो महिला प्रधानमन्त्रीलाई बधाई। धनगढीका मेयर गोपाल हमालको माग, भ्रष्टाचारीको सम्पत्ति एक हप्ताभित्र राष्ट्रियकरण होस्। बेलायतले भन्यो नेपालमा नयाँ अन्तरिम सरकार गठन महत्वपूर्ण कदम। जेनजी आन्दोलनमा ज्यान गुमाएका असाहाब आलमको अन्त्येष्टि। नवनियुक्त प्रधानमन्त्री कार्कीलाई भारतीय समकक्षी मोदीको 3 भाषामा बधाई। पूर्व सांसद शाहले दिए पूर्व प्रधानमन्त्री ओली विरुद्ध कर्तव्य ज्यानको मुद्दा। प्रतिनिधि सभा विघटनको निर्णय असंवैधानिक, प्रेस चौतारी। प्रधानमन्त्रीलाई उपमेयर डंगोलको सुझाव, बदलाको भावनाभन्दा माथि उठेर सुशासन कायम गर्नुहोस्। सार्वजनिक सवारी साधन चल्न थाले। योगेश भन्छन् विकल्प हुँदाहुँदै संसद विघटन गलत। रासपा नेत्री सुमना भन्छन् यो सरकारलाई असफल हुने सहुलियत छैन, नयाँ बन्ने मन्त्री परिषदमा म जाँदिन। पार्टी विघटनको दिशामा गए पुनर्गठन गरौं, माओवादी नेता जनार्दन शर्मा। प्रधानमन्त्रीलाई दुर्गाको सुझाव, आन्दोलनमा सहभागी भएकै आधारमा मन्त्री छनौट नगर्नुहोला। देउबा सम्पत्तिमाथि गरिएको हातपात र लुटपाटलाई जघन्य अपराधमा राख्छु, नेपाली कांग्रेसका नेता शेखर कोइराला। नयाँ सरकारलाई कांग्रेसको पूर्ण समर्थन, प्रदीप पौडेलले सुझाए 4 महत्वपूर्ण काम। नारायण काजीले उठाए 4 मुद्दा, समयमै निर्वाचनदेखि दमन र आगजनीका दोषीलाई कारबाहीसम्म। अब कांग्रेसको पुनर्गठन गर्नैपर्छ, राजेन्द्र बजगाई। अनेरा सोभियो अध्यक्षबाट राजीनामा दिएका डाक्टर कडरिया कार्यालय फर्कन खोजेपछि कार्यकर्ताले जलाए नेमप्लेट। र आजका लागि अन्तिम समाचार रहनेछ। देउबा, ओली र दाहाललाई असारमै नेतृत्व छाड्नुहोस् भनेको थिएँ, मान्नु भएन, विश्वप्रकाश शर्मा। दर्शकबिन, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। नमस्कार, म हो पुछार गरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यस भिडियोको लागि एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्रीपरिषद विस्तारका लागि आन्तरिक छलफल जारी छ। आजै नामावली टुङ्गो लगाएर आइतबार मन्त्रीपरिषद विस्तार गर्ने तयारी भइरहेको स्रोतले जनाएको छ। पूर्व प्रधान न्यायाधीश कार्की शुक्रबार अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्ति भएकी हुन्। उनको नेतृत्वमा सरकार गठन भएसँगै विभिन्न संघ संस्था र संगठनले बधाई तथा शुभकामना व्यक्त गरेका छन्। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याप्सनले विज्ञप्ति जारी गर्दै कार्कीलाई सफलताको शुभकामना दिँदै शिक्षा क्षेत्रमा गुणस्तरीय सुधार, समावेशी पहुँच र दिगो विकासको अपेक्षा व्यक्त गरेको छ। अध्यक्ष गीता राणा र महासचिव प्रताप बहादुर थापाले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा पेशागत सम्मान कायम गर्ने, निजी तथा आवासीय विद्यालयहरूको लगानी र विकासलाई प्रोत्साहन गर्ने, शैक्षिक पूर्वाधार सुधार मार्फत रोजगारी र स्वरोजगारी अवसर सिर्जना गर्नुपर्ने आवश्यकता औलाइएको छ। संगठनले संविधानको रक्षा गर्दै शिक्षा, शान्ति, प्रगति र समृद्धिलाई सुनिश्चित गर्ने दिशामा अघि बढ्नुपर्ने जोड दिएको छ। साथै मुलुकलाई शैक्षिक गन्तव्यका रूपमा प्रवर्धन गर्न र शैक्षिक पर्यटन मार्फत विश्वभर सकारात्मक सन्देश प्रवाह गर्न सकिने विश्वास व्यक्त गरिएको छ। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिको निकास स्वरूप कार्की प्रधानमन्त्री नियुक्त भएसँगै देशभरको जनजीवन सामान्य बन्दै गएको छ। पदभार सम्हालेपछि उनले आन्दोलनका क्रममा घाइते भएकाहरूको अवस्था बुझ्न अस्पताल भ्रमण गरेकी छन्। ट्रमा सेन्टरमा उपचाररत घाइतेहरूको अवस्था अवलोकन गरेपछि उनी सिभिल अस्पतालसहित काठमाडौँको अन्य अस्पतालमा पनि उपचाररत घाइते भेट्न जाने कार्यक्रम तय भएको छ। जेनजी आन्दोलनले ऐतिहासिक सफलता हासिल गर्दै मुलुकलाई पहिलो महिला प्रधानमन्त्रीको नेतृत्वमा पुर्याएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बनेसँगै मुलुक नयाँ चरणमा प्रवेश गरेको भन्दै धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले बधाई दिएका छन्। उनले जनताले लामो संघर्षपछि हासिल गरेको उपलब्धिलाई संस्थागत गर्न नयाँ सरकारले भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्नुपर्ने जोड दिएका छन्। मेयर हमालले प्रधानमन्त्रीलाई खुला चेतावनी दिँदै एक हप्ताभित्र ठूला भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरी जेल हाल्नुपर्ने माग राखेका छन्। उनका अनुसार भ्रष्टाचारले मुलुकको विकास रोकेको, जनताको आस्था कमजोर बनाएको र युवालाई निराश बनाएको छ। उनले भ्रष्टाचार विरुद्धको कारबाहीलाई जेनजी आन्दोलनको प्रमुख उपलब्धिसँगै जोड्दै ढिलाइ भए सडक फेरि तात्ने चेतावनी दिएका छन्। नयाँ सरकारप्रति जनताको उच्च आशा रहेको भन्दै हमालले कडाइका साथ अघि बढ्न आग्रह गरेका छन्। संयुक्त अधिराज्य बेलायतले नेपालमा गत हप्ताको घटनाक्रमपछि सुशीला कार्की प्रधानमन्त्री पदमा नियुक्त भएको विषय महत्वपूर्ण कदम भनी उल्लेख गरेको छ। पूर्व प्रधान न्यायाधीश कार्कीले बुधबार अन्तरिम प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले लगत्तै यहाँ स्थित बेलायती दूतावासले सामाजिक सञ्जाल फेसबुक मार्फत सो प्रतिक्रिया दिएको हो। बेलायतले सबैभन्दा पुरानो मित्रको रूपमा आगामी चुनौतीहरूलाई स्वीकार गर्दै जवाफदेहिता र समावेशी शासनका लागि नेपाली आकांक्षालाई समर्थन गर्ने जनाएको छ।
गत मंगलबार काठमाडौँमा भएको जेन्जीको आन्दोलनका क्रममा प्रहरीको गोली लागेर ज्यान गुमाएका असाहब आलमको शनिबार वीरगञ्जमा अन्त्येष्टि गरिएको छ। पर्साको वीरगञ्ज महानगरपालिका 12 मुरलीका 22 वर्षीय असाहब आलमको अन्त्येष्टि मुरलीमै मुस्लिम रीतिरिवाज अनुसार गरिएको हो। मंगलबार जेन्जी आन्दोलनका क्रममा प्रहरीको गोली लागि ज्यान गुमाउन पुगेका आलमको शवलाई काठमाडौँबाट शुक्रबार राति मुरली स्थित घरमा ल्याइएको थियो। आलमको अन्त्येष्टिमा मुस्लिम समुदायको साथै हिन्दू पनि सहभागिता रहेको जनाइएको छ। मंगलबार बिहान 10 बजेदेखि सम्पर्कविहीन बनेका आलमलाई खोजबिन गर्दा उनको शव काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा भेटिएको थियो। छाती र पेटमा गोली लागेका छोरालाई बिना कारण किन मारिएको भन्दै उनकी आमा नजला खातुनले प्रश्न गरेकी छिन्। आलम विगत 3 वर्षदेखि अध्ययन तथा रोजगारीका सिलसिलामा काठमाडौँ बस्दै आएका थिए। 2 महिना अघि मात्रै वैवाहिक बन्धनमा बाँधिएका आलमले काठमाडौँमा अध्ययनका साथै पठाओमा राइडरको काम समेत गर्दै आएका थिए। मंगलबार जेन्जीको प्रदर्शन भइरहेका बेला आलमले पठाओबाट एक यात्रुलाई गङ्गबु लिएर जाँदै गर्दा प्रहरीले चलाएको गोली लागेर ज्यान गुमाउन पुगे। वीरगञ्जको ग्लोबल बिजनेस कलेजबाट व्यवस्थापन संकायमा कक्षा 12 उत्तीर्ण गरेका आलम स्नातक तहका अध्ययनका लागि काठमाडौँ आएका थिए। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई भारतीय समकक्षी नरेन्द्र मोदीले बधाई दिएका छन्। सामाजिक सञ्जालमा अंग्रेजी, हिन्दी र नेपाली भाषामा लेख्दै उनले शुभकामना दिएका हुन्। उनले लेखेका छन्, नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गर्नुभएकोमा श्रीमती सुशीला कार्कीलाई हार्दिक शुभकामना। नेपालका दाजुभाइ तथा दिदीबहिनीहरूको शान्ति, प्रगति र समृद्धिप्रति भारत पूर्ण रूपमा प्रतिबद्ध छ। शुक्रबार राति राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको पहिलो महिला प्रधानमन्त्रीका रूपमा कार्कीलाई शपथ दिलाएका थिए। मंगलबार र बुधबार भएको युवाहरूको आन्दोलनपछि तत्कालीन केपी शर्मा ओली नेतृत्वमा रहेको सरकार ढलेपछि देशले अन्तरिम सरकार पाएको हो। नयाँ सरकारले आगामी 6 महिनाभित्र निर्वाचन गर्नेछ। आउँदो फागुन 21 गते निर्वाचन मिति समेत तोकिएको छ। कांग्रेस नेता तथा पूर्व सांसद अभिषेक प्रताप शाहले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध जिल्ला प्रशासन कार्यालय मार्फत महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वर काठमाडौँमा कर्तव्य ज्यानको मुद्दा दिएका छन्। नेता शाहले प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङलाई जारी पत्र बुझाएका छन्। प्रजीय तामाङले जाहेरी पत्र आफूले सम्बन्धित निकायमा पुर्याउने बताएका छन्। निवर्तमान प्रधानमन्त्री ओलीको आदेशले नै सुरक्षाकर्मीले गोली चलाउँदा थुप्रै मान्छेको ज्यान गएको आरोप लगाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गर्ने निर्णयलाई प्रेस चौतारी नेपालले असंवैधानिक, स्वेच्छाचारी र लोकतान्त्रिक मूल्य मान्यताको प्रत्यक्ष उल्लङ्घन भएको भन्दै विरोध जनाएको छ। प्रेस चौतारी नेपालका अध्यक्ष गणेश पाण्डेद्वारा जारी विज्ञप्तिमा प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति विवादमै रहेका बेला निर्वाचित प्रतिनिधिहरूको सभामाथि प्रहार गरी प्रतिनिधि सभा विघटन गरिएको निर्णय संविधानवाद र कानूनको शासन विपरीत रहेको ठहर गरिएको छ। यस्ता कदमले लोकतन्त्रको जग नै कमजोर पार्छ, विज्ञप्तिमा भनिएको छ। यसले प्रेस स्वतन्त्रता, विचार अभिव्यक्ति र नागरिक अधिकार समेत खतरामा परेको छ। प्रेस चौतारी नेपालले लोकतन्त्र, गणतन्त्र र संविधानको संरक्षणका लागि आफू सदैव प्रतिबद्ध रहेको जनाउँदै प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णय खारेज गर्न माग गरेको छ। साथै लोकतान्त्रिक अभ्यास गर्ने संसदीय थलो मास्ने कदम विरुद्ध नागरिक फेरि जाग्नुपर्ने आवश्यकता औलाएको छ। विज्ञप्तिमा विषमपूर्ण परिस्थितिमा सञ्चारकर्मीहरूले संयुक्त र सुरक्षित रहेर पत्रकारिता गर्नुपर्नेमा जोड दिँदै राज्यलाई सञ्चारकर्मीको सुरक्षाको प्रत्याभूति दिलाउन र समाचार संकलन, सम्प्रेषण, प्रकाशन तथा प्रसारणमा कुनै अवरोध नआओस् भन्ने व्यवस्था मिलाउन आग्रह गरिएको छ। काठमाडौँ उपमहानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गरेकी छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले पूर्व प्रधान न्यायाधीश कार्कीको नियुक्तिलाई ऐतिहासिक गौरवमय क्षणका रूपमा उल्लेख गरेकी हुन्। उपप्रमुख डंगोलले आफ्नो बधाई सन्देशमा लेखेकी छन्, नेपालको पहिलो महिला प्रधानमन्त्रीका रूपमा नियुक्त हुनुभएकोमा पूर्व प्रधान न्यायाधीश श्रीमती सुशीला कार्कीज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। यो तपाईँका लागि मात्र ऐतिहासिक क्षण होइन, बदलाको भावनाभन्दा माथि उठेर मुलुकमा न्याय, समानता र सुशासनको आधारशिला निर्माण गर्ने स्वर्णिम अवसर पनि हो। उनले नवनियुक्त प्रधानमन्त्री कार्कीप्रति सम्पूर्ण महिला र नयाँ पुस्ताको ठूलो आशा रहेको उल्लेख गर्दै थपेकी छन्, नयाँ पुस्ताको आकांक्षा र शहीदहरूको बलिदानलाई सम्मान गर्दै द्वन्द्वको सट्टा संवाद, विभाजनको स्थानमा एकता र निराशाको अन्त्य गरी आशाको सञ्चार गर्ने विश्वास हामीमा छ। साथै उनले जेन्जी पुस्ताको आन्दोलनमा सदाहत प्राप्त शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेकी छन्। कर्फ्यू र निषेधाज्ञा हटेसँगै काठमाडौँसहित देशभर नै सार्वजनिक सवारी साधन सञ्चालन हुन थालेका छन्। शुक्रबार राति सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार गठन भएसँगै देशभर आम नागरिकको जनजीवन सामान्य बन्दै गएको छ। अहिले सबैजना आफ्नो पेसा व्यवसायमा संलग्न हुन थालेका छन्। शान्ति सुरक्षाको अवस्था सामान्य रहेको छ। भ्रष्टाचार विरुद्ध र सुशासन प्रवर्धनको नाराका साथ अघि बढेको जेन्जी पुस्ताको माग अनुरूप पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। वर्तमान सरकारले तोकिएको समयसीमा आगामी फागुन 21 भित्र निर्वाचन गराई सत्ता हस्तान्तरण गर्ने जिम्मेवारी लिएको छ।
नेकपा एमालेका सचिव योगेश भट्टराईले जेनजी पुस्ताको मागको उचित सम्बोधन संसदले नै पूरा गर्न सक्ने विकल्प हुँदाहुँदै संसद विघटन गरेर मुलुकलाई सही निकासतर्फ अघि बढाउन चुकेको बताएका छन्। शनिबार बिहान एक भिडियो सन्देश जारी गर्दै भट्टराईले यस्तो बताएका हुन्। उनले राष्ट्रपति रामचन्द्र पौडेल र नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई तपाईहरूका हरेक कदम संविधानको बाटोबाट भए जनता र हामीले स्वीकार गर्छौं, संविधान विपरीत भए प्रतिवाद गर्छौं भनेर भनेका छन्। भट्टराईले संविधान र लोकतान्त्रिक प्रक्रियालाई लिकभन्दा बाहिर जान नदिन शान्त, सभ्य, उत्तेजनाविहीन र संस्कारपूर्ण हिसाबले अघि बढ्नु अहिलेको प्रमुख आवश्यकता भएको बताएका छन्। उनले भदौ 23 र 24 गते भएको सबै घटनाको न्यायिक र निष्पक्ष छानबिन हुनुपर्नेमा जोड दिएका छन्। नेकपा एमाले र आफू जस्तोसुकै घटनाको न्यायिक र निष्पक्ष छानबिनको पक्षमा रहेको उनले भनेका छन्। भट्टराईले एमाले नेतृत्वको सरकारले भौतिक पूर्वाधारको क्षेत्रमा आशलाग्दो काम गरे पनि भ्रष्टाचार सुशासनका पक्षमा राज्यका संयन्त्रलाई उचित हिसाबले परिचालन गर्न चुकेको स्वीकारेका छन्। विगतका कमी कमजोरीको समीक्षा गरी अब पार्टीको नेतृत्व, संगठन र कार्यशैलीमा परिवर्तन गरी अग्रसर हुने प्रतिबद्धता भट्टराईले व्यक्त गरेका छन्। रासोपा नेत्री सुमना श्रेष्ठले अन्तरिम मन्त्रीमण्डलमा सहभागी नहुने स्पष्ट पारेकी छन्। शुक्रबार प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहण समारोहमा देखिएपछि उनी सरकारमा सहभागी हुने चर्चा थियो। त्यसलाई खण्डन गर्दै उनले सरकारमा नजाने बताएकी हुन्। उनले भनिन्, मेरो यस सरकारप्रति पूर्ण समर्थन छ। यो सरकारलाई असफल हुने सहुलियत छैन। पृष्ठभूमिमा बसेर यो सरकारलाई सफल गराउन मेरो अनुभव, सञ्जाल र समय दिनेछु, तर कुनै मन्त्रीको पद भने लिने छैन। उनले थपिन्, हरेक आन्दोलनपछि जसको विरुद्ध आन्दोलन भएको हो त्यही पुरानो शक्तिसँग लसपस हुँदा आन्दोलनको मर्म प्रदूषित भएको छ। यसपालिको आन्दोलनमा म त्यस्तो प्रदूषणको कारक बन्दिन। यसको उपलब्धि संस्थागत गर्न दिलो ज्यान दिएर काम गर्छु। पूर्व शिक्षा मन्त्री समेत रहेकी उनले अगाडि भनेकी छन्, कलिला भाइ बहिनीहरूको दाह संस्कार गरिसकिएको छैन। उहाँहरूको यो बलिदानबाट आएको परिवर्तनमा म जस्तो अवसर पाएर आफ्नो काम गर्ने मौका पाएर काम गरेकाहरू मन्त्री बन्ने सपना नराखौँ भन्न चाहन्छु। युवाहरूको बलिदान संस्कार परिवर्तनका लागि थियो भन्दै उनले त्यो संस्कार परिवर्तनमा केन्द्रित हुनुपर्ने बताएकी छिन्। शुक्रबार साँझ शीतल निवासमा आयोजित प्रधानमन्त्री कार्कीको शपथ ग्रहण समारोहमा सहभागी भएपछि उनी पनि यो सरकारमा मन्त्री हुन सक्ने अड्कलबाजी गरिएको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टीहरू विघटनको दिशामा पुगेकाले पुनर्गठन र पुनर्संरचनामा जानुपर्ने बताएका छन्। जेनजी आन्दोलनपछिको विकसित घटनाक्रममा टिप्पणी गर्दै शर्माले संसद विघटनसँगै पुराना र नयाँ भनिएका पार्टीहरू पनि विघटनको दिशामा पुगेको बताएका छन्। अब आन्दोलनको म्यान्डेट र जनअपेक्षा अनुसार गम्भीर आत्मसमीक्षा सहित पुनर्गठन र पुनर्संरचना महाअभियान सुरु गरौं, माओवादी उपमहासचिव शर्माले सामाजिक सञ्जाल मार्फत आह्वान गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीलाई आन्दोलनमा सहभागी भएकै आधारमा मन्त्री छनौट नगर्न सुझाव दिएका छन्। प्रधानमन्त्री कार्कीलाई शुभकामना व्यक्त गर्दै मन्त्रीपरिषद गठनमा तत्काल निर्णय नगरी गहिरो विचार विमर्श गरेकोमा धन्यवाद ज्ञापन गरेका छन्। यो सावधानी र जिम्मेवारीपूर्ण दृष्टिकोण आफूहरूको आन्दोलनका मूल मर्मसँग पूर्णतः मेल खाने ऐतिहासिक निर्णय भएको प्रसाईले बताएका छन्। उनले आगामी मन्त्री परिषदमा सहभागी हुने जो कोही पनि सम्बन्धित मन्त्रालयका प्राविधिक र नीतिगत विज्ञ हुनु अनिवार्य रहेको भनाइराखे। सामाजिक सञ्जालमा लेख्दै उनले भनेका छन्, आगामी मन्त्री परिषदमा सहभागी हुने जो कोही पनि सम्बन्धित मन्त्रालयका प्राविधिक र नीतिगत विज्ञ हुनु अनिवार्य छ। केवल आन्दोलनमा उपस्थित भएको आधारमा छनौट गर्नु उचित हुने छैन। देशलाई सही बाटोमा डोहोर्याउन सक्ने दक्ष, योग्य र इमान्दार व्यक्तिहरूलाई मात्र जिम्मेवारी दिनुपर्छ। जेनजीको कोटा पनि यस्तै दक्ष व्यक्तिलाई दिनुपर्छ। जेनजीहरूको साहस बलिदानले मुलुकलाई नयाँ दिशा दिएको बताउँदै प्रसाईले भने, तपाईहरूले जगाएको आशा अब नेपालको भविष्यको आधारशिला बनेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले देउवा सम्पत्तिमाथि र दम्पतिमाथि गरेको हातपात र लुटपाट जघन्य अपराध भएको बताएका छन्। उनले कांग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जु देउवामाथि घरमा बसिरहेको समयमा गरिएको हातपात र लुटपाटलाई आफूले जघन्य अपराधको कोटीमा राखेको बताएका हुन्। देउवा जसको लोकतान्त्रिक आन्दोलनमा अतुलनीय त्याग, संघर्ष र इतिहास रहेको बताउँदै शेखरले भने, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा जसको लोकतान्त्रिक आन्दोलनमा अतुलनीय त्याग, संघर्ष र इतिहास छ, उहाँमाथि घरमा बसिरहेको समयमा पत्नी समेत माथि गरिएको हातपात र लुटपाटलाई म जघन्य अपराधको कोटीमा राख्छु। यसको जति निन्दा गरे पनि कम हुन्छ। उनले हिजो कांग्रेस कहाँ चुक्यो, के भएर के हुनुपर्थ्यो भनेर यहाँ समय खर्च गर्न नचाहेको बताए। कोइरालाले अब नयाँ परिस्थितिमा नेपाली कांग्रेसलाई कसरी अगाडि बढाउने भन्ने प्रश्न सबैसामु खडा भएको जिकिर गरे। आज एक विज्ञप्ति जारी गर्दै शेखरले भने, यस विषम परिस्थितिमा हाम्रो पार्टीका अग्रजहरूबाट हामी शिक्षा लिन सक्छौं। हाम्रा अग्रजहरू बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला लगायत अनेकन योद्धाहरूले लोकतान्त्रिक आन्दोलनमा छाडेको पदचिन्हबाट भावी कांग्रेसको दिशा निर्धारण गर्नुपर्दछ।
नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई आफ्नो पार्टीको पूर्ण समर्थन रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत जारी एक भिडियो सन्देशमा उनले भ्रष्टाचार विरुद्ध स्पष्ट नीति अभावमा पार्टी रक्षात्मक अवस्थामा पुगेको स्वीकार गर्दै नयाँ सरकारलाई प्रभावकारी काम गर्न चारवटा सुझाव प्रस्तुत गरेका छन्। पौडेलले नयाँ सरकारका लागि सुझाएका मुख्य कदमहरूमा 2046 सालपछि प्रशासनिक र राजनैतिक नेतृत्वमा रहेकाहरूको सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोग गठन, नागरिक अपेक्षा अनुरूप संविधान संशोधन आयोग, निष्पक्ष निर्वाचनको सुनिश्चितता र आन्दोलनका क्रममा सार्वजनिक सम्पत्तिको क्षति गर्नेमाथि अनुसन्धान तथा कारवाही रहेका छन्। उनले पार्टीका नेता कार्यकर्तालाई निराश नहुन आग्रह गर्दै नेपाली कांग्रेस सुशासन र भ्रष्टाचार विरुद्ध थप स्पष्ट र धारिलो भएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरे। हामी अब विचारमा स्पष्टता र सुशासनको पक्षमा अझ सशक्त भएर प्रस्तुत हुनेछौँ, पौडेलले भने। नेकपा माओवादी केन्द्र वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सरकारले हाल गर्नुपर्ने चार काम सुझाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै श्रेष्ठले नवगठित अन्तरिम सरकारले घोषित मितिमै आम निर्वाचन सम्पन्न गर्नुपर्ने उल्लेख गर्दै भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा घटेका घटनामा दोषीमाथि छानबिन गरी कारवाहीको माग गरेका छन्। उनले सिंहदरबार, शीतल निवास, सर्वोच्च अदालत लगायतका संरचनामा आगजनी गरेर क्षति पुर्याउनेमाथि कारवाही हुनुपर्ने बताएका छन्। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले भ्रष्टाचारीमाथि कारवाही गर्दै सुशासन कायम गर्न माग गर्दै विक्रम सम्वत 2047 यताका सरकार, सांसद र सार्वजनिक पद धारणा गर्नेहरूको सम्पत्ति छानबिन गरी अनियमित रूपमा आर्जन गरेका सम्पत्ति राष्ट्रियकरण गरिनुपर्ने बताएका छन्। साथै श्रेष्ठले राष्ट्रिय सार्वभौमिकता, संविधान र लोकतन्त्रको रक्षाका लागि सचेत रहन अपील गरेका छन्। नेपाली कांग्रेसका नेता राजेन्द्र बजगाईले अब कांग्रेसको पुनर्गठन गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जालबाट अपील जारी गर्दै उनले यस्तो बताएका हुन्। उनी लेख्छन्, अब कांग्रेसको पुनर्गठन गर्नै पर्छ, तर विद्यमान निर्वाचन प्रणालीले पार्टीलाई पूर्ण रूपमा पुनर्ताजकीकरण गर्न सक्दैन। नयाँ उदाउन खोजेका पार्टीहरूमा अन्य दलसहित कांग्रेसबाट विकर्षित युवा धेरै भए पनि उनीहरूबाट राष्ट्र निर्माणको निश्चित खाका नरहेको उनको टिप्पणी छ। संख्याको बलमा संसदमा हुने गठबन्धन, चुनावमा निहित नेताको क्षेत्रमा दलबाट एक्लै आशीर्वाद प्राप्त गर्नु र पछिल्ला समयमा प्रतिस्पर्धी दलसँग भइरहेको अनैतिक सहकार्यले समर्थकलाई निरन्तर विकर्षित गराइरहेको उनले बताएका छन्। पार्टी पछिल्लो समयमा भएका सबै गठबन्धनहरू तोड्दै राष्ट्र निर्माणको गठबन्धनको नौलो रणनीति आत्मसात गर्नुपर्ने उनको आग्रह छ। दर्शक महानुभाव, संगठन अप्ठ्यारोमा पर्दा राजीनामा दिएर भागेको र अहिले पदमा फर्कन खोजेको भन्दै अनेरा सोबियोका नेता कार्यकर्ताले अध्यक्ष डाक्टर सुजन कडरियाको नेमप्लेट झिकेर जलाएका छन्। अनेरा सोबियोका नेता कार्यकर्ताले शनिबार उनको फोटो समेत तोडफोड गरेका छन्। जेन्जीको प्रदर्शनका क्रममा असुरक्षा भएको भन्दै उनले भदौ 24 गते राजीनामा दिएका थिए। भदौ 23 गतेको प्रदर्शनमा प्रहरीको गोली लागि 24 जना युवा विद्यार्थीको हताहती भएपछि पदमा बसिरहन नैतिकताले नदिएको उनको दावी थियो। तर भोलिपल्टै उनले आफूलाई ज्यान मार्ने धम्की आएको, कुटपिट भएको भन्दै राजीनामा फिर्ता लिन खोजेका थिए। यद्यपि उनको राजीनामा स्वीकृत भएको छैन, तर कार्यकर्ताले भने फर्केर पनि अखिलको कार्यालय नहेर्नु भन्दै उनलाई अस्वीकार गरिरहेका छन्। आजको लागि अन्तिम प्रसंग, नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गत असारमै आफूले शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई सक्रिय राजनीति छाड्न सुझाव दिए पनि नछाडेको कुरा सम्झिएका छन्। महामन्त्री शर्माले शनिबार फेसबुकमा भिडियो सन्देश जारी गर्दै कांग्रेस, एमाले र माओवादीका नेतृत्वलाई सक्रिय राजनीति छाडेर अभिभावकीय भूमिका खेल्न असार 1 गते झापाको धुलाबारीबाट सुझाव दिएको उल्लेख गरेका हुन्। देउवा, ओली र दाहाललाई सक्रिय राजनीतिबाट सन्यास लिनुस्, अभिभावकीय भूमिका खेल्नुस् भनेको हुँ। असार 1 गते धुलीबारीको कार्यक्रमबाट शर्माले भने, सार्वजनिक रूपमा नेतृत्वको कुरा गर्यो भने कतिपय साथीहरूलाई लाग्ला भनेर कांग्रेस केन्द्रीय समिति बैठकमै सभापति देउवालाई अब तपाई छैटौं पटक प्रधानमन्त्री बन्न हुँदैन भनेको थिए। उनले सभापति देउवालाई नेतृत्व त्याग गर्न पनि आफूले भनेको स्मरण गरेका थिए। सभापतिज्यूले यो गर्नुभयो, त्यो काम गर्नुभयो, अब एउटा काम गर्न बाँकी छ भनेको थिए। सभापतिज्यूले के काम हो भन्नुभएको थियो, मैले भनेको थिएँ छैटौं पटक प्रधानमन्त्री नबन्नुहोस्, तर मेरो कुरा उहाँले मान्नु भएन। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै।
साथियों, विकसित भारत का एक और स्तंभ है हमारी युवा शक्ति।
भोलि बिहान 5 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्।
हमारे नौजवानों को।
नमस्ते।
नमस्कार, म धनगढी उपमहानगरपालिकाको नगर प्रमुख गोपाल हमाल। सर्वप्रथम त प्रधानमन्त्रीमा नियुक्त हुनुभएको सम्माननीय सुशीला कार्कीज्यूलाई हार्दिक बधाई दिन चाहन्छु र साथै नेपालले पहिलो महिला प्रधान न्यायाधीश पनि सुशीला कार्कीज्यूबाटै प्राप्त गरेको थियो भने पहिलो प्रधानमन्त्री, महिला प्रधानमन्त्री पनि सुशीला कार्कीज्यू भएको छ। त्यसकारण एउटा इतिहास रच्नु भएको छ। अब इतिहास रच्ने पालो फेरि अर्को चाहिँ नि के हो भने मुख्य कुरा यो भ्रष्टाचारको कारणले गर्दाखेरि देशमा यो बेरोजगारी सिर्जना हुनु, यो देशमा चाहिँ के अरे चाहिँ विधिको शासन नहुनु मुख्य भनेको भ्रष्टाचार छ।
अविलम्ब र जेनजीको आन्दोलन पनि मुख्य विषय यही नै थियो। भ्रष्टाचार रहेछ भने सुशासन हुँदैन, सुशासन नभएछ भने देशले प्रगति गर्दैन। तसर्थ भ्रष्टाचार एक हप्ताभित्र कम्तीमा भ्रष्टाचारीहरूलाई अभियोगसहित यिनको सम्पत्ति राष्ट्रियकरण गर्ने, यिनीहरूलाई अभियोग चलाउने, मुद्दा चलाउने, यिनीहरूलाई चाहिँ के अरे जेलमा हाल्ने काम गरियोस् भन्ने माग गर्न चाहन्छु। र साथै जति पनि शहीद हुनुभएको छ, शहीदको आँकडा एकदमै गलत आएको छ। कसैले भन्छ 100 जना भए बिते, तर 51को मात्रै आएको छ अहिले। सरकारले पुष्टि गरोस् कहाँ कहाँ, कुन कुन जिल्ला, कुन कुन ठाउँको व्यक्ति को को कहाँमा शहादत प्राप्त गरे, त्यसको सार्वजनिक गर्न पनि अनुरोध गर्न चाहन्छु। र घाइतेहरू, अहिले घाइतेहरू के अवस्थामा छन्, उनको उपचारको लागि के भइरहेछ, कस्तो भइरहेछ, हैन, कतिजना खतरामुक्त छन्, अनि कतिजना चाहिँ वास्तवमा सिरियस छन्, यो चाहिँ एउटा चाहिँ अन्यलको वातावरण सिर्जना भावले नयाँ अन्तरिम सरकारको प्रमुख प्रधानमन्त्रीज्यूलाई अनुरोध पनि गर्न चाहन्छु कि यो पनि सार्वजनिक होस् भन्ने कुरा चाहिँ अनुरोध गर्दै यो कार्यमा सफलता मिलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। नमस्कार।